सबै कुराकानी गर्छु। तीमध्ये तिमीलाई मैले मेरो मुखबाट निस्केको आवाजमध्ये कुन चाहिँ बोली मन पर्दैन?
ओहो, कति धेरै छ अरे के।
कडा कति धेरै छ, लु भनिदिउ, लु भनिदिउ।
होइन, त्यो बोली मन पर्दैन, जुन बोली मन पर्दैन मैले भन्छु, म सुधारेर म बताउँछु नि।
लु भन्नुहोस्।
भन न, एउटा मात्रै भन।
उहाँ चाहिँ होइन जहिले नै
एउटा मात्रै भन्यो, एउटा भन्दा बढी
एउटा मात्रै।
एउटा मात्रै भन्नु, कति धेरै छ मेरो मुखमा
भनिदिउ, लु दुई तिनवटा भनिदिउ ल।
मेन टपिक मैले भन्नु भन्छ कि कुन चाहिँ शब्दले एउटा शब्द कुन चाहिँ शब्दले तिम्रो मन दुख्छ त्यो नभनिदियो हुन्थ्यो जस्तो लाग्छ, त्यो शब्द मात्रै भन्यो भने।
ब्याट्री दिनु रहेछ।
एउटा मात्रै त्यो शब्द चाहिँ अब के भन्छ अरे, दुखाइ बढी हुन्छ होइन, जब दुखाइ बढी हुन्छ अनि म मर्दैछु, म मर्छु, म मर्दैछु, म मऱ्यो भने पनि मेरो परिवारलाई छोडेर नजाऊ, गयो भने पनि मेरो घरको सबै ऋण तिरेर जाऊ ल भन्नुहुन्छ कि होइन।
यो त्यहीँ राखिदिनु।
त्यो अरू चाहिँ के होइन, म उहाँलाई के भन्न चाहन्छु भने मर्ने कुरा चाहिँ कहिले नै मुखबाट ननिकाल्नु, त्यही हो।
बाचा भन्नुहुन्छ, ननिकाल्नुहोस् है अब। हुन्छ, बाचा भयो।
अवश्य ट्राई गर्छु। बाँच्नु चाहिँ गर्न सक्दिनँ, अब पीडा भनेको भोग्नेलाई मात्रै थाहा हुन्छ, कति बेला के हुन्छ त्यो थाहा हुँदैन।
हो एकदम
त्यही पनि बाचा भन्दा पनि जस कोसिस गर्नेछु अवश्य पनि।
कोसिस गर्नुहुन्छ। मनको प्रश्न सिद्धियो।
सिद्धियो।
अब हिरोइनलाई के प्रश्न राख्ने केही छ? सोध्न मन छ कि
उहाँलाई त प्रश्न के नै सोध्न सक्छु र नै, म के पनि सोध्न सक्दिनँ।
केही सक्नुहुन्न?
बरु उहाँले सोध्नुभयो भने म एन्सर दिन सक्छु।
ल
उहाँको लागि मेरो क्वेसन भनेको नै के एकदम उहाँलाई देख्ने बित्तिकै म जे कुरा सोध्छु भने पनि सबै मनमा आएको छ, मुखमा आउन सक्दैन।
छैन।
एकदम
ल दिदी तपाईँ एकदम अब टाइम पनि धेरै छैन होइन, तिनवटा प्रश्न सोधिदिनुहोस् न उहाँहरू दुईजनालाई।
हजुर हजुर। तिनवटा प्रश्न। ठिक छ। अब यसरी क्वेसन मनमा आएन भनेर नबस्नुहोस्, मलाई क्वेसन गर्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन। किनभनेदेखि किन क्वेसन गर्न सक्नु भएन, यो मेरो पहिलो क्वेसन.
मैले क्वेसन जुन भनिहालेँ, मैले हजुरलाई देख्ने बित्तिकै मनमा क्वेसन भन्दा पनि एकदम खुसी, एकदम धेरै खुसी। अनि हजुरलाई कुन शब्दले बोलाउँ, के गरी बोलाउँ, त्यो शब्दै निस्केन भने क्वेसनको त असम्भवै भयो।
के हो आज उम्लेको?
Thank you, thank you so much.
अर्को प्रश्न।
अर्को प्रश्न, अब जसरी तपाईँले अब आफ्नो श्रीमतीबाट यति धेरै माया पाउनु भएको छ होइन, एक्सपेक्टेसन छ एउटा तपाईँको, त्यसै गरी जस्तो उहाँ त्यस्तो हुनुभएको भएर तपाईँ चाहिँ यस्तो हुनुभएको भए, एकदम नर्मल हुनुभएको भए उहाँलाई त्यति नै माया गर्नुहुन्थ्यो?
एकदम।
यदि हामी पहिले यस्तै बिहे बन्धनमा बाँधिएको भए चाहिँ म अवश्य पनि छोड्ने थिइनँ।
हजुर
यदि यस्तो हुँदाहुँदै बोलेको भए म जस जिन्दगीभर साथ नदिने हौसला दिने सपोर्ट अवश्य पनि गर्ने थिएँ।
हो है।
अब अन्तिम प्रश्न, अन्तिम प्रश्न के छ?
ल अन्तिम प्रश्न, नेपाली चलचित्र लक्ष्मी रानी हलसम्म गएर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
ल यो
अवश्य पनि समय र परिस्थितिले साथ दिएसम्म
हजुर।
मान्छेले धेरै जसो चाहने भनेको खुसीकै बाटो चाहन्छन्। अवश्य पनि म पनि मेरो स्वास्थ्य अवस्थाले साथ दिएसम्म अवश्य पनि हेर्नेछु।
हजुर, तपाईँलाई हामी जसरी पनि हलसम्म लानेछौँ नेपाली चलचित्र लक्ष्मी रानी हेर्नको लागि।
हामी प्रयास गर्नेछौँ है, हामी प्रयास गर्नेछौँ, ढुक्क हुनुहोस्।
धेरै धेरै क्वेसनहरू थिए मसँग, तर पनि अब यो टाइमको परिबन्धको कारण मैले सर्ट एन्ड स्विट क्वेसन मैले गरेँ होइन।
समय तपाईँहरू चारजनालाई हामी लानेछौँ।
तपाईँलाई जसरी पनि हामी लानेछौँ चलचित्र हलसम्म हेर्नको लागि र केही रमाइला पलहरू तपाईँको जीवनमा चाहिँ खुसी दिने कोसिस गर्नेछौँ हामी तपाईँहरूलाई।
धेरै खुसी।
यो बन्द कोठाभन्दा बाहिरको दुनियाँमा पनि गएर केही रमाइलो कुराहरू होइन आफूले लिन सक्ने वातावरण चाहिँ हामीले दिने कोसिस गर्नेछौँ तपाईँलाई हामी।
Thank you.
हजुर।
ल अब हाम्रो भाइरल जोडीतर्फ लागौँ है। एकदम रमाइलो हुनुहुन्छ है, कस्तो मिलेको जोडी भगवान्ले माथिबाट पुरै बनाएर पठाए जस्तो क्या। तपाईँलाई के प्रश्न सोध्न मन लागेको छैन यस्तो मिलेको जोडी देख्दा? लु तपाईँ एउटा प्रश्न तपाईँलाई, म तपाईँलाई उहाँहरू केटाकेटी जस्तो लाग्यो कि केटा केटा जस्तो कस्तो लाग्यो?
मन लागेको छ। एकदमै राम्रो, सुशील, सुन्दर, राम्री बुहारी अनि नेपाली ठिटो एकदमै।
केटो केटा केटा हो कि केटी केटी हो जस्तो लाग्यो झट्ट हेर्दा?
ल तपाईँलाई लाग्छ, तपाईँले हेर्दा लाग्छ उहाँ केटा केटा हुनुहुन्छ भनेर? अनि कसरी मलाई चाहिँ लाग्छ कि उहाँ केटा केटा हुनुहुन्छ भनेर?
लाग्दैन।
मलाई पनि लाग्दैन, लागेन मलाई पनि।
भनेपछि लक्ष्मी रानी त उहाँ हुनुहुँदो रहेछ नि त आज त होइन?
अनि कसरी कसरी
लक्ष्मी जस्तो भएर आउनु भएको छ तपाईँ, लक्ष्मी रानी यस्तो हुनुहुन्छ।
फाटेको जिन्स लाएर हो।
लक्ष्मी रानी चाहिँ मैले उता देखेँ।
सही कुरा भन्नुभयो, किनकि यो हाम्रो पहिरन होइन, तर पनि क्याजुअल रूपमा हिँड्दाखेरि होइन हामी लगाएर हिँड्छौँ। अब कस्तो छ भने म चाहिँ विभिन्न काममा एकदम बिजी हुने भएको भएर निर्देशक पनि आफै, प्रड्युसर पनि आफै, हिरोइन पनि आफै होइन, सब काम भ्याउनु पर्ने भएर म यस्तो राम्रो गेटअपमा हिँड्न सक्दिनँ, भ्याइराखेको छैन। कुनै दिन म पनि यसै गरी।
आउनेछु यहाँहरूसँग, आउँदैछ तिहार।
भनेपछि अहिले शुभेच्छा दिदीको त पुरा ब्याङ्कमा पैसा आएको आइ भइरह होला हो?
ब्याङ्कमा पैसा आउने बेला भएको छैन, आउला, प्रतीक्षा छ।
भएको छैन? अझै प्रतीक्षा आउला।
लक्ष्मी रानी, जय लक्ष्मी रानी भनेर कुर्दैछु। र उहाँहरूलाई एउटा क्वेसन गर्न पाउँछु भने होइन मैले?
ल ल गर्नुहोस्।
ल अब क्वेसन म गर्छु होइन। मलाई एकदमै जस्तो एकदम अहिले भाइरलमा हुनुहुन्छ तपाईँहरू होइन, जब यो भाइरलको चमक सकिन्छ नि तपाईँहरूलाई सायद त्यो भाइरल कुराको त्यो चमक एउटा लिने बानी परिसकेको हुन्छ, तर त्यो बानी परिसक्दा पनि त्यो भाइरलको चमक सकियो भने त्यति बेला जुन त्यो खालको तनावमा चाहिँ तपाईँहरूले आफूले आफूलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ होला, के हुन्छ होला, कस्तो खालको सिचुएसन आउन सक्छ होला, अलिअलि आउँछ दिमागमा हजुरहरूको?
अब त्यस्तो त अब त्यो चमक त आफूले ल्याउने हो होइन। अब त्यो त आफू पनि अब आफूभित्रको कन्फिडेन्स हुन्छ, आफूभित्रको क्षमता हुन्छ।
हजुर। हो
अब छाडा प्रवृत्तिले गर्दा पनि भन्नाले राम्रो कुराहरू मान्छेले फैलाउँदै गयो भने त्यो कुरा नै रुचाउने हो सबैले होइन।
हो हो।
त्यही भएर पनि खै अब सधैँभरि नै छाइरहेको छौँ एकैछिन मात्र,
जोस् यो भाइरलपन रोकियो भने पनि तपाईँहरूको मायामा कमी चाहिँ आउन्न नै।
मायामा कमी आउँदैन।
एकदमै खुसी लाग्यो कि ओके, युगौँ युगको नाता, यता पनि युगौँ युगको नाता, यता पनि युगौँ युगको नाता है, एकदमै राम्रो।
युगौँ युगको नाता हो है। ताली दिउँ न त एकचोटि, ताली दिउँ उहाँहरूलाई पनि। ल अब यसो गरौँ, यता पनि बाचा खुवायो, यता पनि बाचा खुवाउँ न त। आज के भयो त अनि दुईवटा एउटा नयाँ किसिमको हुन्छ नि त होइन।
हजुर हजुर।
उहाँले उहाँलाई बाचा गर्नुभयो, तपाईँले उहाँलाई बाचा गर्नुहोस् न त। ल
ल।
ल गर्नु, ल म काउन्ट डाउन, तपाईँ काउन्ट डाउन दिनु न त है।
ल ल, 1, artist mode, roll, action.
Artist mode, camera rolling, action.
मेरो सास सौन्जेल तिमीलाई मैले सधैँभरि माया गर्छु।
मार्यो हाँसेर।
हो हो नि, ल ठिक छ।
हजुर।
अब यसो गरौँ, तपाईँले उहाँलाई के प्रश्न सोध्न मन लागेको छ? तिनवटा प्रश्न सुरेन्द्रलाई
त्यस्तो खासै छैन मैले सोध्नुपर्ने त, ऊ जस हुन्छ नि सोध्न त अब जस उसै छ, तर खासै सोध्नु पनि त्यति हुन्छ नि।
सोध्न मन छ भने ठिक छ, नै उहाँले तपाईँलाई सोध्नुहुन्छ।
ओके, म एउटै मात्र प्रश्न गर्छु।
एउटा ल ठिक छ,
हजुर।
के साँच्चै जस यदि सुन्नु है, यदि जस एउटा हुन्छ नि तपाईँको भनौँ,
भन्नु केही हुन्न, भनिदिनुहोस्।
के तपाईँ?
सोध्न मन लागेको प्रश्न।
मैले जति नै माया गर्ने मान्छे पाएको भए, यदि जस कुनै अरू व्यक्ति पाएको भए तपाईँले मलाई जस हेर्नुहुन्थ्यो कि हुन्छ नि, एउटा मैले जति नै माया गर्ने कुनै मान्छे आयो अरे अब बिहेपछि, त्यो सिचुएसनमा चाहिँ तपाईँ के गर्नुहुन्छ?
हेर्नुहुन्छ कि हेर्नुहुन्न? गुड, एकदम राम्रो प्रश्न।
त्यो त हेर्दै हेर्दिनँ नि,
हेर्दै हेर्दिनँ, कन्फर्म हो, साँच्चै हो।
बाटो हिँड्ने मान्छेलाई त हेर्दिनँ नि।
ए बाटो हिँड्नेलाई आँखा चिम्म गरेर हिँड्नु सुरेन्द्र, माया हो, पावर धेरै रहेछ।
ल हेर्नुहोस् है, मायामा यति धेरै पावर हुन्छ। हेर्नुहोस् है, सबैभन्दा ठुलो पावरै मायामा हुन्छ, धन सम्पत्तिमा होइन क्या। धन सम्पत्ति भनेको कुनै पनि बेला कतै पनि मोडिन सक्छ, तर मायाको मोड मोडिँदैन भने कहाँ लाउनुहुन्छ?
भनेपछि लक्ष्मी रानीलाई पनि आँखा लाउनुहुन्न, चान्स छैन।
आमै, म त दिदी हुँ, भाइ टिका लाउँछु यता पनि यता पनि। हेर्नुहोस् है, मैले यहाँ भाइहरूलाई आशीर्वाद दिन आएको दिदी हुँ, लक्ष्मी रानी हो होइन, हलमा लागिराखेको छु लक्ष्मी रानी, सबैलाई लगेर देखाउनेछु।
भाइ टिका लगाउने।
यो क्वेसन मैले भाइरलको विषयमा किन गरेँ भन्दाखेरि चलचित्र लक्ष्मी रानीको स्टोरी भनेको भाइरल स्टोरीमा चाहिँ आधारित चलचित्र हो। र जस्तो अस्ति भर्खर एकजना कवाडीवाली बहिनी पनि भाइरल हुनुभयो, तपाईँहरूले थाहा पाउनुभयो कि थाहा पाउनु भएन, अलिक बढी नै उहाँको चर्चा आयो फेरि रोकियो पनि होइन। जब हामी भाइरल हुन्छौँ त्यो चमक हाम्रो लागि लाइफमा एकदमै उत्साहपूर्व हुन्छ, सबैले सोध्छन्, सबैले गर्छन्, यति नै धेरै मिडिया, योभन्दा भयङ्कर भयङ्कर मिडियाको त्यो भाइरल हुँदाको त्यो चमक मैले पनि भोगेको हो, म पनि धेरैचोटि भाइरल भएर अगाडि बढेको क्यारेक्टर हो। तर जब त्यो चमक आउँछ, त्यो चमक आउँदाखेरिको हामीलाई हेर्ने नजर अनि त्यो जब चमक कम हुँदै जान्छ त्यसपछि हामीलाई हेर्ने नजर, त्यो दुईटा कुरालाई फेस गर्न सकिएन भने मान्छे सुसाइडसम्म गर्न सक्ने अवस्थामा पुग्छ होइन?
हुन्छ।
भन्नुहोस् त। त्यही भएर क्वेसन गरे हो मैले तपाईँहरूलाई, किनकि आज पनि मलाई धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ, तपाईँ आजकल मिडियामा धेरै किन आउनुहुन्न, तपाईँको यो किन हुन्न, त्यो किन हुन्न, पहिलाभन्दा तपाईँ फ्लप हिरोइन हो?
हो।
ए बाबा, जब कि ममा सास फेर्ने फुर्सद छैन मलाई, म काम गर्न त्यति बिजी छु, तर मिडियामा नआउँदैमा म फ्लप हिरोइन कसरी भएँ भन्नुहोस् त होइन? किनभने भाइरल हुनु र नहुनु अथवा काम गर्नु र नगर्नु आफ्नो ठाउँको कुरा हो। कति कुरा भाइरलमा होला, कति कुरा भाइरल नहोला, राम्रा कामका कुरा आउनलाई अलिकति टाइम पनि लाग्ला।
तर त्यो अवस्थामा हामी जहिले पनि सतहमा बसिरहनुपर्छ जस्तो फिल हुन्छ। यो मेरो अनुभवको कुरा यहाँहरूसँग सेयर गर्दैछु।
हजुर।
म आज पनि त्यही शुभेच्छा थापा हुँ, अस्ति भाइरल हुँदाको शुभेच्छा थापा पनि त्यही हो। तर म एकदमै मान्छेले भन्छ नि सुख पर्दा आत्तिने मात्तिने र दुःख पर्दा आत्तिने, त्यो खालको कन्डिसनमा कहिल्यै हुन दिनँ आफूले आफूलाई।
आती।
त्यसैले आज म एकदमै खुसी छु र मलाई किनकि
किनकि विक्रम
किनकि
विक्रम भेटेको छु होइन, म नानीलाई भेटेको छु भन्दा एकदमै खुसी लाग्छ यो कुराले।
सुनुवारलाई भेटिया छ।
हामी अगाडि बढौँ। अबको क्वेसन ट्याटुको कुरा गर न गर, त्यो त मलाई एकदम रमाइलो लाग्छ।
अब म ट्याटुको कुरा गर्छु, ट्याटुको कुरा गर्छु। ट्याटु पुरै तपाईँले ट्याटु नि यहीँ खोप्नु भएको छ नि, किन बताइदिनुहोस् आज ल
ल
मार्यो।
मजासँग।
मार्यो।
ए किन भन्छौ तिमी केटा हौ म केटी हौ, छातीमा भन न यार, छाती केटीको चाहिँ भन्न नमिल्ने किन? सबैजनाले मलाई पहिला पहिला भन्नुहुन्थ्यो वा ट्याटु पनि बनायो त्यो पनि नेपालको झन्डा रे, त्यसमाथि फेरि छातीमा रे, केटीको छाती हुन्छ, केटीको छाती कसरी हुन्न?
सर, त्यो जम्मै गुण झरिसक्यो।
मैले छाती भन्न पाउँदिनँ किनकि त्यो सोच्ने सोचको भर पर्छ नि त होइन, भन्नुहोस् त।
मार्यो।
छातीमा चाहिँ किन हान्नुभयो त ट्याटु?
आयो।
मार्यो।
मन लाग्यो मलाई, मन पर्यो, माया कहाँ लाग्छ?
आवाज आएको रहेछ।
मुटुमा लाग्छ। मुटु कहाँ छ त? यहाँ छैन मुटु, यो छातीमा छ मुटु त म कहाँ लगेर राखौँ नेपाललाई? त्यसैले मैले यहाँ खोपेँ।
मार्यो।
अर्को कुनै क्वेसन?
रोकौँ भनेर क्या, हातै गलिसक्यो मेरो त यो।